नमस्कार, डाँफे टिभीमा स्वागत छ। म मुना चन्द। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन समयमै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 64औं संसद दिवसको अवसरमा पूर्व सांसद मञ्चले बिहिबार संघीय संसद भवन नयाँ बानेश्वरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीलाई बलियो बनाउन आवधिक निर्वाचनले महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै निर्वाचन समयमै गरिने बताउनु भएको हो। प्रधानमन्त्री देउवाले मुलुकको शासन प्रणालीलाई बलियो बनाउँदै विकासको गतिमा अगाडि बढाउन सबैले भूमिका खेल्नुपर्ने धारणा राख्नुभयो। उहाँले संसद र संसदीय समितिको निर्णयहरूलाई सरकारले प्राथमिकताका साथ कार्यान्वयन गर्ने स्पष्ट पार्नुभयो।
अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा मुलुकमा दिगो शान्ति र सुशासन कायम गर्दै विकासको गतिमा अगाडि बढेका छौँ। हामी सबै मिलेर यस यात्रालाई चाँडै टुङ्गोमा पुर्याई नेपाललाई विकसित र समुन्नत राष्ट्रको रूपमा स्थापित गर्न हामी सबैको दायित्व हो। गत वैशाख 20 गते स्थानीय तहको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित ढङ्गले सम्पन्न भइसकेको छ। यसै वर्ष प्रदेशसभा तथा प्रदेशसभाको निर्वाचन स्वच्छ, निष्पक्ष ढङ्गले सम्पन्न गर्ने सरकार प्रतिबद्ध छ। मुलुकमा लोकतान्त्रिक संसदीय शासन प्रणालीलाई मजबुत बनाउन आवधिक निर्वाचनले मुख्य भूमिका निर्वाह गर्ने विश्वस्त छु। सङ्घीय संसद, संसदीय समितिहरू, सांसदको महत्त्वपूर्ण सुझाव तथा निर्णयहरूलाई सरकारले प्राथमिकताका साथ कार्यान्वयन गर्नेछ भन्ने विश्वास लिएको छु। तपाईँ हाम्रो प्रयासले मुलुकमा लोकतान्त्रिक संसदीय प्रणालीलाई आगामी दिनमा थप संस्थागत हुँदै जाने विश्वासका साथ 64औं सांसद दिवसको सुखद उपलक्ष्य अवसरमा वर्तमान तथा पूर्व सांसद लगायतका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु।
कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले 2/3 मत प्राप्त सरकारले अपेक्षित काम गर्न नसकेको कारण जनतामा निराशा छाएको बताउनुभयो। उहाँले देशको सामाजिक, आर्थिक तथा सांस्कृतिक रूपान्तरणका लागि संसदलाई समान ढङ्गका साथ अघि बढाउनु पर्ने जिकिर गर्नुभयो।
हामीले चाहिँ संविधान बनायौँ, संविधान पछाडि नयाँ सरकार भयो, पहिलो निर्वाचन भयो, त्यो पहिलो निर्वाचन पछाडि नयाँ सरकार बन्यो, 2/3 बहुमतको सरकार बन्यो नि। यो संसदको सुरुवात हुँदा नेपाली कङ्ग्रेस त्यति बेलाको पार्टीले 2/3 बहुमत ल्याएको थियो। अनि यो 74 सालको निर्वाचन हुँदा दुईटा पार्टी थिए सुरुमा त, पछि एकीकृत हुँदा एउटै पार्टी भनौँ नेकपा, त्यसले पनि 2/3 बहुमत ल्यायो। यो दोस्रो घटना हो नेपालको इतिहास। तर त्यो 2/3 बहुमतको सरकारबाट जे अपेक्षा गरिएको थियो, यो देशमा अब भूमि सुधारको कार्यक्रम लागू होला, यो देशमा अब कृषि क्रान्ति लागू होला, कृषिलाई आधुनिकीकरण गरिएला, यान्त्रिकीकरण गरिएला, साथसाथै अब सामूहिकीकरणतर्फ लगिएला, प्रत्येक किसानहरूलाई मल, बिउ, प्राविधिक सेवा, अनुसन्धान सेवा यी उपलब्ध होलान्, त्यतातिर सरकारको ध्यान जाला। त्यसै गरी राष्ट्रिय औद्योगिकरणको कुरा अगाडि बढ्ला, हाम्रो आफ्नै देशमाथि आधारित उद्योग धन्दाहरू विकास होलान्। हाम्रो देशका उद्योग धन्दाहरू भनेको हामीले पानीजन्य उद्योग, 6000 नदीनाला भएको देश हो यो, पानी उद्योगहरू हामी व्यापक बनाउन सक्छौँ। त्यस्तै वनजन्य उद्योगहरू, जडीबुटीजन्य उद्योगहरू, कृषिजन्य उद्योगहरू, हाम्रो देश जति सुन्दर देश कुन छ? हामी पर्यटनजन्य उद्योगहरू, यी हाम्रा राष्ट्रिय उद्योगहरू, हाम्रो देशका विशेषतामाथिका आधारित उद्योगहरू, ती उद्योगहरू हामी स्थापना गर्न सक्थ्यौँ। अब यो 2/3 बहुमतको सरकारले गर्ला भन्ने आम जनताले आशा गरे, तर माछो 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 भ्यागुतो भयो, केही पनि भएन, एउटा उद्योग पनि बनेन।
अगाडि बढेन। अनि जनतामा अहिले निराशा छाउन थाल्यो। गरिबी उन्मूलन होला भन्ने आशा थियो, त्यो पनि खास केही भएन। अनि त्यसरी नै यो निरक्षरता उन्मूलन गर्ने काम त पक्कै अगाडि बढ्ला भन्ने थियो, त्यो पनि राम्ररी भएन। त्यसो हुनाले जनतामा निराशाको एउटा लहर छ।
त्यस्तै काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संसदीय प्रणालीलाई इमान्दारितापूर्वक बलियो बनाउन सबै गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले सांसदहरूले आफ्नो संसदको दायित्व निर्वाह गर्नुपर्ने समेत बताउनुभयो। कार्यक्रममा कानुन मन्त्री गोविन्द शर्मा कोइरालाले संसदलाई मर्यादित बनाउनका लागि सांसदहरूको भूमिका महत्त्वपूर्ण हुने तर्क गर्नुभयो।
यो प्रणालीलाई हामीले चाहिँ ठिक ढङ्गले इमान्दार भएर हामी चलाउँ। संसदमा रहेकाले पनि सांसदको जिम्मेवार दायित्व निभाउनु पर्यो। हाजिर मात्रै गरेर चाहिँ सांसदको दायित्व हुँदैन। यहाँ आएर चाहिँ यहाँ चाहिँ बाहिर सही गर्यो अनि एकैछिन यसो देखियो अनि त्यसपछि हिँडिदियो, यसरी चाहिँ संसदको दायित्व हुँदैन। सांसदहरूले सबभन्दा पहिले सांसदहरूले आफ्नो संसदको दायित्व निर्वाह गर्नुपर्छ। सबैले आफ्नो आफ्नो ड्युटी पुरा गर्नुपर्छ। अनि मन्त्रीले पनि संसदप्रति एकाउन्टेबिलिटी, राज्य सरकारले पनि उत्तरदायी हुनु पर्यो। संसदको आवाजलाई उसले चाहिँ सुन्नु पर्यो र त्यसलाई चाहिँ रेस्पोन्स गर्न सक्नु पर्यो। यो नै डेमोक्रेसी हो नि। डेमोक्रेसीलाई हामी अभ्यासमा राम्रोसँग इमान्दारितापूर्वक किन प्रयोगमा ल्याउनलाई अल्छ्याइ गर्छौँ?
आजको समाचार तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको समाचार तपाईलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा नयाँ समाचार लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।